दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सदस्यता विवादले तन्कियो काङ्ग्रेसको आन्तरिक दूरी, कोशी प्रदेशमा इतर समूहहरूको शक्ति प्रदर्शन। अमेरिका इरान ऐतिहासिक शान्ति सम्झौता आज हस्ताक्षर हुने ट्रम्पको दावी, तेहरानद्वारा भने संयमित अपनाउन आग्रह। विष्णु र शङ्करले एमाले फुटाउन सक्ने ओलीको विश्लेषण। काठमाडौँ महानगरको सौन्दर्य सुरक्षामा आँच आउने विज्ञापन सामग्री पूर्ण रूपमा निषेध। काठमाडौँ महानगरमा विपन्न तथा असहायलाई निशुल्क उपचार गर्ने घोषणा। निजी बोर्डिङ स्कुलका 5 कक्षाका विद्यार्थीले महिला शिक्षकमाथि हातपात गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल। आखिर घटनाको वास्तविकता के हो त? बालेन शाह दलाल र बिचौलियाहरूको निशानामा छन् भन्दै पूर्व डीआईजी केशव अधिकारीले गरे यस्तो दावी। साझा बन्नुपर्ने सभामुख किन विवादमा तानिएका छन् त? धवल शमशेर र दुर्गा प्रसाईको नेतृत्वमा नयाँ पार्टी घोषणाको तयारी। तस्बिर अब हामीले तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। प्रति तोला 2200 रुपियाँले घट्यो सुनको भाउ। नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बसमा विश्वास पात्रबाटै ओलीलाई धोका, केन्द्रीय कमिटीमा भारी पर्न सक्ने। नयाँ सरकारको ठूलो परीक्षा, लिपुलेक मुद्दा उठाउँछ कि उठाउँदैन त? रासपा संस्थापकहरू हराउँदै गए, नवप्रवेशीहरूको हाबी। भारतमा गर्मीले आयल काहेल भएर चिसो खानला पोखरामा भरिभराउ भारतीय नागरिकहरू। यी जस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। विष्णु र शङ्करले एमाले फुटाउन सक्ने ओलीको विश्लेषण। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने भन्दै विश्लेषण सुनाएका छन्। बागमती प्रदेशका नेताहरूलाई गुन्डु बोलाएर ओलीले विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन सक्ने बताएका हुन्। शनिबार बागमती प्रदेशमा पार्टी पुनर्गठन कार्यदलले सुझाव लिने कार्यक्रम गरेको थियो। भक्तपुरको एक बैठकमा सुझाव सङ्कलन कार्य सकिएपछि नेताहरूलाई गुन्डु बोलाएका थिए। प्रदेश इन्चार्ज महेश बस्नेतले ओलीले भेट्न चाहेको सूचना सुझाव सङ्कलन कार्यक्रममा दिएका थिए। प्रदेश इन्चार्जले दिएको सूचनाका आधारमा बागमतीका हामी केही नेताहरू गुन्डु पुगेका थियौँ। गुन्डु पुगेका एक नेताले भने त्यहाँ पार्टी अध्यक्षले गम्भीर खुलासा गर्नुभयो। उहाँका अनुसार ओलीले एमाले विभाजन हुन सक्ने विश्लेषण सुनाउनु भएको छ। विष्णु पौडेल र शङ्कर पोखरेलको पार्टी विभाजनको नेतृत्व गरिरहनु भएको र उहाँहरूले पार्टी फुटाउन सक्ने विश्लेषण गर्नुभएको छ। उनी भन्छन्, शङ्करले र विष्णुले यी दुई नेताहरूले अहिले नेकपा एमाले भित्र बवण्डर मचाइरहेको र यी दुई नेताले गर्दा एमाले फुट्न सक्ने समेत बताउनु भएको छ। सुझाव सङ्कलन कार्यक्रममा उपाध्यक्ष पौडेल र पुनर्गठनको पक्षमा बोलिरहेका छन् भने नेकपा जोगाउने हो, पुनर्गठन गर्न जरुरी रहेको भन्दै पौडेल हिँडिरहेका छन्। उपाध्यक्ष पौडेलको यही कुरा गुन्डु पुगेका नेताहरूले ओलीलाई सुनाएका थिए। काभ्रेमा एमालेका सचिव राजकुमार सापकोटा र बागमती प्रदेश सचिवालय सदस्य इन्द्र लामाले त ओलीसँग अब के गर्ने भनेरै जवाब मागेका थिए। पार्टी पुनर्गठनको विरोध गर्नु भनेको पार्टी हित चाहिने नेता नहुनु हो भनेर विष्णु प्रसाद कमरेलले बताउनु भएको छ। लामाले ओलीसँग प्रश्न गरेका थिए, बा हामी के पार्टी विरोधी हौँ त? अब यो पार्टीमा हामी बस्नु नपर्ने भयो? स्रोतका अनुसार यी दुई नेताको जवाब दिने क्रममा ओलीले पुनर्गठन भन्नेहरूले चाहिँ एमाले छोडेर जान खोजेको बताएका थिए। विपक्षीको योजना अनुसार उनीहरू एमाले विभाजन गर्ने चाहनामा छन्। ओलीले भनेका छन्, केही मान्छेहरू फुटेर जान पनि सक्छन्। आफ्नो चाहना विपरीत निर्वाचन समीक्षा एवं पार्टी पुनर्गठन कार्यदल बनाएरै एमाले फुटाउने यात्रा सुरु गरेको ओलीको भनाइ थियो। मैले यसो नगरौँ भने तर उहाँहरूले मान्नु भएन। ओलीले भनेका थिए, बागमतीमा हल्लाइयो, अब अरूतिर पनि नगर्दा हुन्छ भनेर यस्तो खालको सुझाव आएको छ र विष्णु पौडेल र शङ्कर पोखरेलले पार्टी फुटाउन खोजेको भन्दै बारम्बार ओलीले यही आरोप लगाउँदै आएका छन्। लामै बोलेका ओलीले विष्णु र शङ्करप्रति चर्कै आलोचना पोखेका छन्। शङ्कर लोभी हुन्, विष्णु पापी हुन्। ओलीले भनेका थिए, यिनीहरूले पार्टीमा सङ्कट ल्याउन खोज्दैछन्। शङ्कर पोखरेल भन्दा बढी विष्णु पौडेलसँग ओलीको आक्रोश थियो।
गिरफ्तार गरेर लैजाँदा एउटा स्ट्याटस पनि नलेख्ने, गलत भयो पनि नभन्ने पौडेलप्रति ओलीको आक्रोश थियो। पौडेललाई धेरै सम्झाएको ओलीले बताएका छन्। मैले धेरै सम्झाएँ, एउटा स्ट्याटस त लेखिदेऊ भनेर ओलीले भने, उनले मानेनन्। स्टेटमेन्ट सकिँदैन भनेर स्ट्याटस लेखिदिनु भएन। तर विष्णु पौडेल गलत हुनु तयार थिए, तर आफूलाई स्ट्याटस लेख्न तयार थिएनन्। ओलीमाथि खैरो लागे चाहिँ लाग्ने विष्णु पौडेल एक दिन आफै हराएर जाने समेत बताएका छन्। अर्का एक नेताले दावी गरे अनुसार सुझाव सङ्कलन कार्यक्रममा बागमती प्रदेशका 90% बढीले पुनर्गठनको पक्षमा बोलेका थिए। एमाले झुकाउन पुनर्गठन गरेर जानुपर्छ भन्नेमा 90% बढी नेताहरूले बोल्नुभयो। उनी भन्छन्, गोकुल बास्कोटाले त केपी ओली र एमाले मध्ये एउटा मात्र रोज्नुपर्ने स्थिति आएको बताउनु भएको थियो। उपाध्यक्ष रामबहादुर थापा र सचिव महेश बस्नेतले बाहेक अरू पदाधिकारी पनि बास्कोटाकै निष्कर्षमा सहमत रहेका छन्। एक प्रकारले भन्ने हो भने हल नै पुनर्गठनको पक्षमा देखिएको छ। पुनर्गठनको पक्षमा नेताहरू खुलेको देखेर उपाध्यक्ष पौडेलले आफ्नो उत्साह सामाजिक सञ्जाल फेसबुकमै लेखेका थिए। जडीबुटीमा निर्वाचन समीक्षा त पार्टी पुनर्गठनका सन्दर्भमा सुझाव सङ्कलन कार्यक्रम व्यस्तताका साथै सम्पन्न भयो। पौडेलले लेखेका छन्, जरुर हामी कमरेडहरूले अपेक्षा गर्नुभएको छ र गर्नुपर्दछ। आम निर्वाचन 2082 को वस्तुनिष्ठ समीक्षा गर्न र नेकपा एमालेको गुमेको जनमत र प्रतिष्ठा पुनर्स्थापित हुने गरी पार्टी पुनर्गठनको अभिभारा पूरा गर्न सक्षम हुनेछौँ। ओलीको अभिव्यक्तिप्रति संकेत गर्दै शङ्कर पोखरेलले आइतबार पार्टी रक्षाको विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा हुँदैन। जनभावनाको सम्मान गर्दै जनसम्बन्ध दृढता बनाउनु पर्दछ, किनकि जनता नै इतिहासका निर्माता हुन् र जनताले नै सब थोक गर्न सक्दछन्। स्रोतका अनुसार शनिबार काभ्रेमा एमालेका सचिव सापकोटा र प्रदेश सचिवालय सदस्य इन्द्र लामा सहित बागमतीका केही नेताहरूले भने ओली बिनाको एमाले सम्भव नहुने सुझाव दिएका थिए। यस्तो राय राख्नेमा दोलखा एमालेका जिल्ला अध्यक्ष नरबहादुर श्रेष्ठ, धादिङका कार्यवाह अध्यक्ष अर्जुन श्रेष्ठ, प्रदेश उपाध्यक्ष दावा दोर्जे लामा, प्रदेश सचिव बालकृष्ण देउजा, धादिङ एमाले सचिव राधिका साके र मकवानपुरका नेता रामेश्वर राणा थिए। चितवन एमालेका अध्यक्ष कमल पाठकले मध्यवर्गी तर्क दिएका थिए। पार्टीभित्र पुनर्गठन गरेर जानुपर्छ भन्ने मत देखेपछि हतार हतार गुन्डु आउनु भनेर सूचना जारी गरियो। एक शीर्ष नेता भन्छन्, त्यहाँ बोलाएर उहाँले कतिपय त झन्नै नहुने नहुने आपत्तिजनक कुरा राख्नुभयो। केपी शर्मा ओलीले पार्टी फुटाएर जान लागेको भनेर आफ्नो पक्षमा एमालेका नेता कार्यकर्ताहरूलाई सहानुभूति दिँदै आफूतिर ल्याउन खोजेको समेत आरोप लगाएका छन्। अब देख्न सकिन्छ एमालेमा पनि गुट उपगुट भइसकेको छ। अब गुट उपगुट मात्र होइन, एमालेमा पनि काङ्ग्रेसमा जाँच्दै इतर पक्ष र संस्थापन पक्ष भन्दै तानातान उही लुछाचुडी र एमाले भित्रै पार्टी भित्रै हानाहानको स्थिति बन्न सक्ने हो कि भन्ने जस्तो देख्न थालिएको छ। यहाँ देशको विकास र जनताहरूले गरेको आश्वासन, जनताहरू निराशको चरममा फसिरहेको बेलामा, महँगी बढिरहेको बेलामा र देशमा जनताले रोजगार खोजिरहेको बेलामा पार्टीभित्रका शीर्ष नेताहरू टाउको फुटाला फुटाल गर्ने स्थितिमा पुगेपछि देशको विकास कसले गर्ला? विपक्षी भनेर मात्र हुँदैन, विपक्षीको पनि सरकार बनाउन देश र जनताको विकास गर्नलाई ठूलो हात हुने गर्दछ। तर एमाले काङ्ग्रेसभित्र पनि आफ्नै पार्टीभित्रको सत्ता मोहले गर्दा को तछाड पछाड देखिएको छ र अब कसलाई ल्याउने कसलाई फाल्ने, खालि एमालेमा सत्ताको खेल मात्र देखिएको छ। काङ्ग्रेस र एमालेमा कुनै फरक देखिएको छैन। तर यिनै पार्टीहरूले आफूलाई सबैभन्दा ठूलो र बलियो लोकतान्त्रिक पार्टी भन्ने गरेका छन्। नयाँ सरकारको ठूलो परीक्षा, लिपुलेख मुद्दा उठाउँछ कि उठाउँदैन? भारत भ्रमण सम्पन्न गरेर परराष्ट्र मन्त्री शिशिर खनाल आइतबार 4 दिने चीन भ्रमणमा जाँदैछन्। द्वितीय सम्बन्ध र व्यापार लगानी बीआरआई परियोजना र सीमा सम्बन्धी मुद्दामा छलफल हुने भ्रमणलाई नयाँ सरकारको महत्त्वपूर्ण कूटनीतिक पहलमा रूपमा हेर्न थालिएको छ। भर्खरै भारत भ्रमण सम्पन्न गरेका परराष्ट्र मन्त्री शिशिर खनाल आइतबारदेखि 4 दिने चीन भ्रमणमा आज गइसकेका छन्। चिनिया विदेश मन्त्री वाङ सीको निमन्त्रणा हुन लागेको यो भ्रमणलाई नयाँ सरकार गठन पछिको महत्त्वपूर्ण कूटनीतिक गतिविधिका रूपमा हेरिएको छ। नेपालले आफ्नो परराष्ट्र नीतिमा भारत र चीन बीच सन्तुलित सम्बन्ध कायम राख्ने प्रयास गरिरहेका बेला मन्त्री खनालको भ्रमणले विशेष अर्थ राख्नेछ। मन्त्री खनालको भ्रमण तालिका।
भ्रमणका क्रममा मन्त्री खनालले त्रिपक्षीय सम्बन्ध, व्यापार, लगानी, पूर्वाधार विकास, पर्यटन प्रबन्ध तथा सीमावार सीमापारको विषयमा पनि सम्पर्क विस्तार विषयहरूमा छलफल गर्नेछन्। मन्त्री खनालले चिनिया समकक्षी वाङसीसँग त्रिपक्षीय वार्ता, चिनिया कम्युनिस्ट पार्टीका आन्तरिक विभाग प्रमुख लिउ च्याङसँग पनि भेट गर्नेछन् भने नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछन्। भ्रमणका क्रममा मन्त्री खनालले नेपाल चीन बीच शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा सहकार्य विस्तारका विषयमा चिनिया विज्ञान प्रतिष्ठानका प्रतिनिधिहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। नेपालमा चिनिया लगानीका सम्भावना अब एवं प्राथमिकता विकास क्षेत्रहरूबारे छलफल हुने लगानी सम्मेलनमा पनि मन्त्री खनालले सहभागी हुने बताएका छन्। त्यसैगरी अपेक्षा अनुसार अघि बढ्न नसकेका बेल्ट एन्ड रोड इन्जिनियरिङ अर्थात् BRI अन्तर्गतका पूर्वाधार तथा शिक्षा क्षेत्रसँग सम्बन्धित परियोजनाको प्रगतिबारे पनि समीक्षा गरिने बताइएको छ। नेपालले छलफल गर्नुपर्ने मुद्दा। नेपालले चीनसँग व्यापार सन्तुलन, सीमा पार कनेक्टिभिटी र पर्यटन, लगानी र BRI परियोजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि उठाउनु पर्ने मुख्य विषयहरू रहेका छन्। यो सँगै शिक्षा प्रविधि सहकार्यका लागि पनि नेपालले दिनुपर्ने जोड दिनुपर्ने र यस विषयमा पनि मुख्य गरी यस विषयमा जोरदारका साथ उठाउनु पर्ने बताइएको छ। नेपालले विशेष गरी चिनिया लगानीलाई उत्पादनमूलक क्षेत्र केन्द्रित गर्न, व्यापार घाटा कम गर्न तथा सीमा नाकाहरूको सहज सञ्चालनमा जोड दिनुपर्ने देखिएको छ। लिपुलेकमा मुख्य चासो। लिपुलेकमा भारत र चीनले सुरु गर्न लागेको कैलाश मानसरोवर यात्राले नेपाल तरङ्गित बन्दै आएको छ। लामो समयदेखि नेपालको दुवै संघीय संसद यही विषयमा केन्द्रित रहँदै आएका छन्। यसै विषयमा प्रतिपक्षी दलहरूले निरन्तर संवाद अवरुद्ध गरिरहेका छन्, अर्थात् संसद अवरुद्ध गरिरहेका छन्। परराष्ट्र मन्त्री खनालको भ्रमणका क्रममा लिपुलेक, कालापानी र लिम्पियाधुरासँग सम्बन्धित लामो समयदेखिका सीमा विवाद विषयहरूमा पनि चिनिया अधिकारी कर्मीहरूसँग उठाउने अपेक्षा गरिएको छ। कैलाश मानसरोवर यात्रा नेपालका लागि संवेदनशील मुद्दा भएकाले यसबारे स्पष्ट धारणा राख्नुपर्ने विज्ञहरूको सुझाव छ। चीनको नेपाल नजर। चीनको नेपालप्रति दृष्टिकोण रणनीति छ। विशेष गरी तिब्बत सुरक्षा, दक्षिण एसियामा प्रभावित विस्तार र आर्थिक सहकार्यका लागि चीनका लागि नेपाल महत्त्वपूर्ण छ। त्यसैले नयाँ सरकारसँग चीनले स्थिर, व्यावहारिक र विकास केन्द्रित सम्बन्ध राख्न चाहेको पछिल्ला चिनिया उच्च स्तरीय भ्रमणहरूले पनि पुष्टि गर्दछ। नेपाल पनि चिनिया चासो र परम्परागत सम्बन्धलाई आधार मान्दै एक चीन नीति समर्थन गर्दै आएको छ। नेपाल, भारत र चीन। नेपालसँग सीमा जोडिएका कारण चीन र भारत बीचको सम्बन्ध नेपालका लागि सौन्दर्यपूर्ण पनि छ। नेपालले दुवै छिमेकीसँग सन्तुलित र गतिशील कूटनीति अपनाउनु पर्छ। आर्थिक सहयोग बढाउने, सार्वभौम सत्तामा रक्षा गर्ने, तेस्रो पक्षको प्रभावशाली सीमित र राख्ने नेपालले पनि अख्तियार गर्नुपर्दछ। परराष्ट्र मन्त्री खनालको भ्रमणलाई सरकारले सक्रिय कूटनीतिक र सक्रिय कूटनीतिकको सुरुवातका रूपमा लिनुपर्दछ। चीन भ्रमण सकेर मन्त्री खनाल असार 3 गते नेपाल फर्कने कार्यक्रम रहेको छ। रासपा संस्थापक हराए, नवप्रवेशीहरूको हाबी। प्रतिनिधि सभामा झण्डै 2/3 सिट ल्याएको संसदको सबैभन्दा ठूलो दल रासपा महाधिवेशनको दौडमा छ। असार 7 गतेदेखि 9 गतेसम्म रासपाको पहिलो महाधिवेशन चितवनमा गर्दैछ। महाधिवेशन अघि वडा, पालिका र जिल्लाको अधिवेशन हुँदै अहिले प्रदेशको अधिवेशन जारी छ। वडा जिल्लादेखि प्रदेश अधिवेशनसम्ममा आइपुग्दा रासपामा ठूलो गुटबन्दी सिर्जना हुने देखिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको राष्ट्रिय महाधिवेशनमा होमिएको छ। यही असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा प्रथम महाधिवेशन गर्न लागि हो। पार्टी संस्थापनको 4 वर्ष अर्थात् स्थापनाको 4 वर्षमा पार्टी स्थापनाकै दिन पारेर महाधिवेशन गर्न लागि रासपा ओडा जिल्ला तहको अधिवेशन सकेर यति बेला प्रदेश अधिवेशनमा छ। हरेक जिल्लादेखि प्रदेश अधिवेशनमा रासपाको नेतृत्वका आकांक्षीहरू ठूलो संख्यामा देखिएका छन्। खास गरी सहमतिबाटै वडादेखि केन्द्रसम्म नेतृत्व चयन गर्ने बताइएको रासपाको सबै तहको निर्वाचनमा विवाद देखिएको छ। अझ कतिपय जिल्लाको अधिवेशनमा कुटाकुटकै अवस्था सिर्जना भएको भने केही जिल्लामा विवादका कारण अधिवेशन नै स्थगित भएको छ। पुराना पार्टी छाडेकाहरू नै हाबी बन्दै रासपाले आफूलाई नितान्त नयाँ पार्टीको रूपमा लिने गरेको छ। सरकारदेखि सदनसम्म नै रासपाले नयाँ राजनीतिक दलहरूलाई पुराना पार्टीको भाष्य सिर्जना गरिरहेको छ। रासपा सांसददेखि मन्त्रीहरूले सदनमा धारणा राख्दै पनि आफूहरूलाई नयाँ र परिवर्तनशील शक्तिहरूको रूपमा व्याख्या गर्ने गरिरहेको छ। तर रासपाको जिल्लादेखि प्रदेश अधिवेशनसम्मको अवस्था हेर्दा तिनै काङ्ग्रेस, एमाले र नेकपा छाडेका नेता कार्यकर्ता नै रासपाको नेतृत्व हाँकिरहेका छन्। पुराना भनिएका तिनै पार्टीबाट अवसर नपाएको व्यक्तिहरूले अधिकांश पालिका तथा जिल्लाको नेतृत्वमा आइपुगेका छन्। अझ एक पदको नीति अघि सारेको रासपामा बहुमतका लागि ठूलो सङ्घर्ष भइरहेको छ। रासपा संस्थापकहरू नै पराजित। वडा, पालिका र जिल्ला अधिवेशनपछि अहिले प्रदेश अधिवेशन जारी भइरहेको छ। कोशी र गण्डकी प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ भने शनिबार बागमती र लुम्बिनी प्रदेशको अधिवेशन चलिरहेको छ। सम्पन्न भएका कोशी र गण्डकी प्रदेशका रासपाको स्थापना कालदेखि नै सक्रिय रहेकाहरू नै नेतृत्वमा पराजित भएका छन्। कोशीमा गोमा तामाङ सरिन पराजित भई चन्द्रबहादुर राई निर्वाचित हुँदा गण्डकीमा प्रतिनिधि सभा सदस्य समेत रहेका राजन गौतम पराजित भई नवीन त्रिपाठी विजय भएका छन्। पार्टी स्थापनादेखि नै सक्रिय रहेकी सरिना 79 र 79 पछिको प्रतिनिधि सभा निर्वाचनमा पनि टिकट पाएकी थिइन् र तर दुवै चुनावमा पराजित भइन्। उनी प्रदेश सभापति पनि पराजित भएपछि राजनीतिबाटै अलग हुने निर्णय गरेकी छन्। यता गण्डकीमा पनि पार्टी स्थापनादेखि नै संगठन विस्तारमा सक्रिय रहेका गौतम नवीन त्रिपाठीसँग पराजित भए। प्रदेश अधिवेशनमा र प्रदेश अधिवेशनका क्रममा उनले आफूले संगठन विस्तार र सहकारी ठगी प्रकरणमा मुछिएका पार्टी सभापति रवि लामिछानेको रक्षाका लागि भएको सङ्घर्षमा आफूले गरेको योगदानको स्मरण समेत गरेका थिए। नेतृत्वका लागि हानथाप। पालिका तथा जिल्लाको नेतृत्व लिन हानथाप हुँदा अधिकांश पार्टीमा सर्वसम्मत हुन सकेन। प्रदेशमा पनि उस्तै हानथाप छ। लुम्बिनीमा सभापतिका लागि मात्रै 6 जनाले उम्मेद्वार दिँदा बागमतीमा 4 जना प्रतिस्पर्धामा उत्रिएका थिए। रासपाले भने यसलाई लोकतान्त्रिक प्रक्रियाको रूपमा व्याख्या गरेको छ। तर पालिका, जिल्ला तथा प्रदेशको नेतृत्व ल्याउन भनेको हानथाप रासपामा चरम गुटबन्दी सिर्जना गरेको भन्दै पार्टीभित्रै निराशा छाउँदै गएको छ। अब चितवनमा हुने पहिलो महाधिवेशनमा सर्वसहमत नेतृत्व चयन हुन्छ कि पालिका, जिल्ला र प्रदेशसँगै हानथाप होला, चासोको विषय बन्न पुगेको छ। सुन प्रति तोला 2200ले बढ्यो, सुनको मूल्य के छ त? हाल खबर आजको। नेपाली सुनचाँदी बजारमा आइतबार सुनको मूल्य तोलामा रु 1200ले बढेको छ। गत शुक्रबार प्रति तोला रु 2,92,000मा कारोबार भएको छापावाला सुनको मूल्य आज रु 2,93,200 रुपियाँमा निर्धारित भएको छ। त्यस्तै आइतबार चाँदीको मूल्य पनि तोलामा 55 रुपियाँले बढेको छ भने शुक्रबार चाँदी प्रति तोला 4,880 रुपियाँमा कारोबार भएको थियो। धवल शमशेर र दुर्गा प्रसाईको नेतृत्वमा नयाँ पार्टी घोषणाको तयारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग सम्बन्ध विच्छेद गरेको धवल शमशेर राणा समूह र मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको महाअभियान मिलेर नयाँ राजनीतिक पार्टी घोषणा गर्ने तीव्र तयारी चलेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाई र राणा समूह बीच नयाँ दल निर्माणका लागि भइरहेको पूर्व तयारीबारे जानकारी गराउन आइतबार पत्रकार सम्मेलनको आयोजना गरिएको छ। नेताहरूका अनुसार सम्भवतः आगामी असारको पहिलो साताभित्र नयाँ पार्टीले औपचारिक आकार लिइसक्नेछ। नयाँ पार्टी निर्माणको नेतृत्व कार्य तीव्र गतिमा भइरहेको बेला पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयमा पनि प्रारम्भिक समझदारी बनिसकेको छ। पूर्व मन्त्री समेत रहेका नेता दिलनाथ गिरीका अनुसार नयाँ पार्टीको संगठनिक नेतृत्व धवल शमशेर राणाले गर्ने सहमति भएको छ। त्यसै गरी अभियानका संयोजक दुर्गा प्रसाई भने पार्टीको सर्वमान्य नेताका रूपमा अगाडि सार्ने समझदारी दुई पक्षबीच भएको छ। राप्रपाबाट अलग भएको समूह र हिन्दू राष्ट्र एवं राज संस्थाको एजेन्डा बोकेर सडक आन्दोलन गरिरहेको दुर्गा प्रसाईको महाअभियान एक ठाउँमा उभिएर नयाँ दल घोषणा गर्न लागेपछि राजनीतिक वृत्तमा यसको निकै चासोका साथ हेरिएको छ। बालेन शाह दलाल र बिचौलियाको निशानामा छन् भन्दै पूर्व डीआईजी केशव अधिकारीले गरे दावी। नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीले प्रधानमन्त्री बालेन शाह दलाल र बिचौलियाहरूको निशानामा परेको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अधिकारीले विगतमा बिचौलियाहरू प्रधानमन्त्रीको नजिकसम्म सहज पहुँच राख्ने गरेको तर अहिले त्यसमा ठूलो परिवर्तन आएको बताएका छन्। उनका अनुसार पहिला बिचौलियाहरू प्रधानमन्त्रीको बेडसम्मै पुग्ने गर्थे, तर अहिले बालेन शाहको दर्शन पनि मिल्न सकेको छैन। त्यसैले उनी दलाल र बिचौलियाहरूको निशानामा परेका छन् भन्ने टिप्पणी गरेका छन्। अधिकारीले स्वार्थ समूह र बिचौलिया प्रवृत्तिका व्यक्तिहरूले आफ्नो पहुँच गुमाएपछि सरकार तथा नेतृत्व विरुद्ध विभिन्न गतिविधि गरिरहेको आरोप पनि लगाएका छन्। उनले अभियानपछि सामाजिक सञ्जालमा समर्थन र विरोध दुवै प्रकारका प्रतिक्रिया समेत दिइसकेका छन्।
दीपक भट्ट नाम एक जालो अनेक बैंकदेखि ब्रोकर र बीमासम्म फैलिएको भट्ट साझेदारको अरबौं कारोबार। दीपक भट्ट र उनका साझेदारीहरूमाथि बैंक, ब्रोकर र बीमा सम्बन्धी अरबौंको शंकात्मक कारोबार तथा सम्पत्ति शुद्धिकरणको आरोप 4वटा मुद्दा दायर गरिएको छ। अनुसन्धानमा उनीहरूले कानून छलेर सञ्चालन गरिरहेको वित्तीय अपराध गरेका छन्। रकमको स्रोत खुलाउन नसकेको र एक अर्कालाई दोष थोपरेको देखिएको छ। अहिले काठमाडौँ जिल्ला अदालत पाटनमा उच्च अदालतमा विशेष अदालतमा 86 जना विरुद्ध मुद्दा चलिरहेको छ र प्रारम्भिक सुनवाई सुरु भइरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृतले वार्षिक कारोबार बारे सोद्धा इन्फिनिट होल्डिङसँगका अध्यक्ष दीपक भट्टले भने त्यो एकिङ भन्न सक्दिन, तर वार्षिक आय भन्ने करिब 30 करोड हुने बताएका थिए। त्यसको केही क्षण अघि मात्र उनलाई जगदम्बा स्टिललाई बुझाएको 75 करोड 76 लाख 32 हजार रुपियाँको स्रोत सोधिएको थियो। जवाबमा उनले भनेका थिए, स्रोत हाल खुलाउन सक्दिन, पछि कारोबार हेरेर भन्न सक्छु। वैध आम्दानी भन्दा बढी अस्वाभाविक आर्थिक कारोबारमा संलग्न भन्दै भट्ट र उनका व्यापारिक साझेदारहरूमाथि पनि सम्पत्ति शुद्धिकरण तथा बैंकिङ धितोपत्र र विवाह सम्बन्धी कसुरमा 4वटा मुद्दा दायर भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले धितोपत्र बोर्ड र राष्ट्रिय बैंक सुपरिवेक्षण विभागको छानबिन प्रतिवेदनको आधारमा संयुक्त तथा श्रृङ्खलाबद्ध अनुसन्धान गरी बिहिबार विशेष अदालत र उच्च अदालत पाटन र काठमाडौँ जिल्ला अदालतमा ती मुद्दा दर्ता गरेका छन्। त्यसमा भट्टसहित उनका व्यावसायिक साझेदारहरू शङ्कर समूहका अध्यक्ष शङ्कर लाल अग्रवाल तथा उपाध्यक्ष सुबल र साहिल अग्रवाल, गोल्छ्याङ समूहका अध्यक्ष तथा प्रबन्ध निर्देशक शेखर गोल्छ्याङ, जावला खेल ग्रुप अफ इन्डस्ट्रिजका प्रबन्ध निर्देशक राज बहादुर शाह, लम्की समूहका प्रबन्ध निर्देशक अमित बोहरा 86 जना विरुद्ध मुद्दा दायर भएको छ। जसमध्ये सबैभन्दा बढी भट्टको हकमा करिब 27 अर्ब र त्यसपछि सुलभ अग्रवालको हकमा 25 अर्ब बढीको बिगो दावी गरिएको छ। दायर भएको 4वटा अभियोग पत्रमा केलाउँदा यस प्रकारका मुख्य पात्रहरू भट्ट, अग्रवाल, गोल्छ्याङ, शाह जस्ता आफू निर्दोष रहेको दावी गर्दै सारा दोष अरूमाथि थुपारेका छन्। सरकारी वकिलले तयार पारेका यी अभियोग पत्रहरूमा उनीहरूले सञ्चालन गरेका खडा गरेका कानूनको आँखा छलेर वित्तीय अपराध गर्न कागजी जग्गा बैनादेखि पारिवारिक अडगसम्म गरेको देखिएको छ। ती अभियोग पत्रहरूमा उल्लेख भए अनुसार यो समग्र प्रकरणहरूको सुरुवात भदौ असोज 2079 मा शङ्कर समूह अन्तर्गतको जगदम्बा स्टिलको मेगा इन्टरभेक्स बैंकको खाताबाट भट्टको सिद्धार्थ बैंकमा रहेको खातामा 54 करोड 50 लाख रुपियाँ पठाएको छ। भट्टका अनुसार ललितपुरको सानेपा स्थित 54 आना जग्गा जगदम्बालाई बिक्री गर्न बैना बापत उनले उक्त रकम दिएका थिए। 2078 को पूरक बजेट 2079 को बजेट ल्याउँदा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले जगदम्बा स्टिललाई लाभ हुने गरी करका दर हेरफेर गरेको आरोप लागेको थियो। त्यसमा भट्टका भूमिका खेलेको र त्यस बापत उनलाई जगदम्बा स्टिलले उक्त रकम दिएको आरोप लगाइएको थियो। सार्वजनिक रूपमा यस्तो आरोप लागेपछि नै राष्ट्र बैंकले उक्त शंकात्मक लेनदेनमाथि अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्रचार गरेको थियो। त्यो बिन्दु नै आजको अभियोजनको प्रारम्भिक अनुसन्धान बनेको छ। अभियोजनकर्ताहरूका अनुसन्धान हेर्ने हो भने सुरुमा जगदम्बा स्टिलबाट भट्टको व्यक्तिगत खातामा पुग्यो। त्यहाँबाट उनले आफ्नो एकल स्वामित्वको इन्फिनिट होल्डिङको खाता पठाएर त्यसपछि हिमालयन रिइन्सुरेन्स लगायतमा लगानी गरे। जगदम्बाले तत्कालीन नेपाल एभरेस्ट ब्याङ्कबाट पनि लिएको बैंकिङ प्लेटमेन्टमा पनि यही देखिएको छ। जसरी पनि ठगेर खाने बानी लागेको प्रश्न देखिएको छ। उनीहरूलाई कति जेल हुन्छ अहिले नै भन्न सक्ने अवस्था छैन, तर उनीहरूले अरबौं रुपियाँ ठगेको र अरबौं रुपियाँ जनताबाट ठगेको, अर्थात् सरकारलाई ठग्नु नै जनतालाई ठग्नु हो भन्ने कुरा देख्न सकिन्छ भने अर्को तर्फमा हेर्ने हो भने उनीहरूलाई करको दर हेरफेर समेत गरिएको देखिएको छ। यस विषयले अहिले उनीहरू अब जेल जाने पक्का पक्की जस्तो देखिएको छ। निजी बोर्डिङ स्कुलमा 5 कक्षाका विद्यार्थीहरूले महिला शिक्षकमाथि हातपात गरेको भिडियो भाइरल बनेको छ। केही दिन यता सामाजिक सञ्जालमा एक स्कुलको कक्षा कोठामा विद्यार्थीले महिला शिक्षकमाथि हातपात तथा कुटपिट गरेको भिडियो भाइरल भएको छ। जनकपुरको सेन्ट्रल जेभेरिया हाई स्कुलको घटना भन्दै उक्त सीसीटीभी भिडियो फुटेज चर्चामा आएको छ। भिडियो फुटेजमा कक्षा चलिरहेको समयमा शिक्षिकाले एकजना विद्यार्थीलाई गृह कार्य नगरेको वा अन्य कुनै विषयमा केही सोधिरहेको जस्तो देखिन्छ। हातमा सानो लौरो जस्तो पनि वस्तु बोकेकी छन्। ती शिक्षिकाले तेस्रो पटक हान्न खोजे लगतै ती विद्यार्थीले उल्टै शिक्षक माथि जाई लाग्छन् र मुक्का मुक्की गर्दै अघि बढ्छन्। उता शिक्षिका भने ज्यान जोगाउने प्रयासमा पछि हट्दै जान्छन्। भिडियो भाइरल भइसकेको पाएपछि त्यहाँका एक कर्मचारीले सो भिडियोमा देखिएको घटना 4-5 दिन पहिले भएको समेत जानकारी दिएको छ। चोख्याउन खोजेको पनि देखिएको छ। किन यस्तो लापरवाही हुन्छ त प्राइभेट स्कुलमा?